तपाईहरुलाई धेरैलाई थाहा नै हुनुपर्छ क्रिकेट ओलम्पिकमा खेलिँदैन भनेर, तर 2028 को ओलम्पिकमा भने क्रिकेटलाई पनि सामेल गरिएको छ। ओलम्पिकमा पनि क्रिकेट सामेल भयो भनेर सुन्ने बित्तिकै नै सबै नेपाली क्रिकेट फ्यान्सहरूको मनमा एउटै प्रश्न आएको होला, के नेपाल पनि 2028 को ओलम्पिकमा जान पाउनेवाला छ त? 2028 को ओलम्पिक खेल्नको लागि आइसिसीले केही क्राइटेरियाहरू छुट्याएको छ। यदि कुनै पनि टिमले ती क्राइटेरियाहरू पास गर्छ भने ओलम्पिक खेल्न पाउनेवाला छ। तर नेपालको लागि 2028 को ओलम्पिक खेल्न पाउने सम्भावना एकदमै कम देखिन्छ। 2028 को ओलम्पिक खेल्नको लागि नेपालले के के गर्नुपर्ने होला त? ओलम्पिकमा कति ओभरको गेम खेलिनेवाला छ त? च्यानललाई सब्स्क्राइब गर्नुहोस्, डिटेलमा कुराकानी गरौँ। विश्वभरि क्रिकेटको बढ्दो पपुलारिटीलाई देखेर 2028 मा क्रिकेट ओलम्पिक सामेल भएको छ। अमेरिकाको लस एन्जलिसमा हुन गइरहेको यो ओलम्पिकमा क्रिकेटबाट जम्मा 6वटा टिमहरू मात्र सामेल हुन पाउनेवाला छन्। क्रिकेट ओलम्पिक 2028 भने T20I फर्म्याटमा हुनेछ। 104वटा कन्ट्रीहरूले T20I status पाएका छन्। यति धेरै टिमहरूमध्ये केवल 6वटा टिमहरू मात्र ओलम्पिकमा जान पाउनेवाला छन्। त्यो पनि 5वटा टिम अलरेडी कन्फर्म भइसकेका छन्। अब तपाईहरू आफै सोच्नुहोस्, नेपालको लागि ओलम्पिकमा जाने कति पर्सेन्ट चान्स देखिरहेको छ त? एउटा एसोसिएट नेसनको लागि लगभग यो इम्पोसिबलको कुरा जस्तै छ। पाकिस्तान, बंगलादेश जस्ता टिमहरू पनि ओलम्पिकमा खेल्न पाइरहेका छैनन्। अलरेडी कन्फर्म भएका ती 5वटा टिमहरू मध्ये एउटा टिम हो युएसए। युएसए होस्ट कन्ट्री भएर 2028 को ओलम्पिकमा डाइरेक्ट इन्ट्री पाएको छ। तर युएसए को लागि पनि यो कन्फर्म भइसकेको छैन। आइसिसी का अनुसार युएसए ले 2028 को ओलम्पिक खेल्नको लागि आइसिसी T20I र्याङ्किङमा 2026 को अन्त्यसम्म टप 15 टिमहरूभित्र रहनु पर्नेछ। युएसए अहिले आइसिसी T20I र्याङ्किङको 13औं स्थानमा बसिरहेको छ। यदि बाई चान्स युएसए यो टप 15 बाट चुक्यो भने कुनै अर्को टिम युएसए को ठाउँमा आउनेवाला छ। तर यो हुने सम्भावना केवल नाको बराबर छ, किनकि 2026 मा नै एसोसिएटेड टिमको र्याङ्किङमा यति ठुलो परिवर्तन होला जस्तो छैन। यसको मतलब सिधै हुन्छ कि 2028 को ओलम्पिक युएसए ले खेल्नेवाला छ। युएसए बाहेक अरू 4 टिमले र्याङ्किङको आधारमा सिधै क्वालिफाई गर्नेवाला छन्। एसियाबाट केवल इन्डिया जान पाउनेवाला छ। पाकिस्तान, बंगलादेश, अफगानिस्तान कुनै पनि टिम क्वालिफाई भएको छैन। युरोपबाट ग्रेट ब्रिटेन जानेछ, अफ्रिकाबाट साउथ अफ्रिका, इएपीबाट अस्ट्रेलिया। मैले यहाँ तपाईहरुलाई अगाडि भने ग्रेट ब्रिटेन, यो ग्रेट ब्रिटेन भनेको के होला त? ग्रेट ब्रिटेन भन्ना बित्तिकै इङ्ल्यान्डको टिम बुझ्नुभयो होला, तर यहाँभित्र स्कटल्यान्ड पनि पर्छ। ओलम्पिकमा इङ्ल्यान्ड र स्कटल्यान्डका प्लेयरहरू एउटै टिमबाट खेलेको देख्न पाउनेवाला छौँ। यी 5वटा टिमहरू त अलरेडी कन्फर्म भइसकेको जस्तो छ, तर अब यहाँभित्र एउटा टिमको लागि लडाई भने सुरु हुनेवाला छ। नेपालको लागि ओलम्पिकसम्म पुग्न सक्ने बाटो यही नै हो, तर यो बाटो पनि नेपालको लागि त्यति सजिलो भने छँदै छैन। ग्लोबल क्वालिफायरको माध्यमबाट नेपाल ओलम्पिकसँग पुग्न सक्नेवाला छ। ओलम्पिक ग्लोबल क्वालिफायर 2027 बाट सुरु हुनेवाला छ। यो ग्लोबल क्वालिफायर खेल्नको लागि पनि नेपालले धेरै मेहनत गर्नुपर्नेवाला छ। अब तपाईहरु एकचोटि यो आइसिसी T20I ranking हेर्नुहोस्। इन्डिया, ब्रिटेन, अस्ट्रेलिया र साउथ अफ्रिका यी चारवटा टिमहरू भने अलरेडी ओलम्पिकको लागि क्वालिफाई भइसकेका छन्। यहाँभन्दा तल रहेका 8वटा टिमहरू ग्लोबल क्वालिफायर खेल्नेवाला छन्। अहिलेको T20I र्याङ्किङलाई आधार मानेर हेरौँ भने ग्लोबल क्वालिफायर खेल्ने टिमहरू New Zealand, Pakistan, West Indies, Bangladesh, Sri Lanka, Afghanistan, Ireland र जिम्बाब्वे। यी 8वटा टिमहरू मध्ये 8औं नम्बरमा रहेको टिम हो जिम्बाब्वे। जिम्बाब्वे अहिले आइसिसी T20I र्याङ्किङको 12 नम्बरमा छ। ग्लोबल क्वालिफायरको सिलेक्सनको लागि पनि अब समय धेरै बाँकी रहेको छैन। 2026 को अन्त्यसम्म नेपाल आइसिसी T20I र्याङ्किङको 12 नम्बरमा जसरी पनि आउनै पर्नेवाला छ, नत्र भने नेपालले 2028 को ओलम्पिकको लागि ग्लोबल क्वालिफायर खेल्न पाउनेवाला छैन, जुन अहिले नजर लगाएर हेर्यो भने लगभग इम्पोसिबल देखिन्छ। त्यसैले नेपालले 2028 को ओलम्पिक भन्दा पनि ओडिआई क्रिकेटतिर ज्यादा फोकस गरिरहेको देखिन्छ। त्यसैले नेपालले 2028 को ओलम्पिक भन्दा पनि 2027 को ओडिआई वर्ल्ड कपको लागि ज्यादा ध्यान दिनुपर्नेछ। नेपालले 2028 को ओलम्पिक खेल्न नसके पनि 2032 को ओलम्पिकमा भने नेपाल खेल्न सक्नेवाला छ। 2032 सम्म नेपाली क्रिकेट धेरै माथि जान सक्नेवाला छ। आशा गरौँ 2032 को ओलम्पिक नेपालले खेल्न पाओस्।